यार मान्छे स्टार त्यत्तिकै बन्दैन के भनिन्छ नि, उपकारी गुणी व्यक्ति नुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो हेर नझुकेको कहाँ छ। जब मान्छे डाउन टु अर्थ हुन्छ, जब मान्छेमा क्वालिटी हुँदा हुँदै पनि, दम हुँदा हुँदै पनि ऊ विनम्र हुन्छ भने त्यस्तो व्यक्तिलाई सबैले सम्मान गर्छन्। हो, समीर भट्टमा पनि यो गुण देखिएको छ। हिजोको पत्रकार सम्मेलनमा समीर भट्टको विचारहरू हेर्दाखेरि साँच्चै नै उनी स्टार बन्नको लागि योग्य व्यक्ति रहेछन् भन्ने कुरा प्रष्ट भएको छ। विराज भट्टको सुपुत्र समीर भट्टको धमाकेदार फिल्म आएको छ आजको दिनदेखि, चलचित्र बलिदान। र बलिदान लागेसँगै अब यहाँनिर चर्चा परिचर्चा सुरु भएको थियो कि खोइ समीर भट्ट कहाँ गए। तर हिजोको दिनमा समीर भट्टले पत्रकार सम्मेलन पनि गरे, अब हल हल पनि भिजिट गर्दैछन् र दर्शकहरूलाई भेट्दैछन्, दर्शकहरूको माया साटासाट गर्दैछन्। साँच्चै नै बलिदानमा समीर भट्टको धमाका कस्तो हुन सक्ने सम्भावना छ, उनले के भनेका छन् त, विशेष गरी सन्तोष सेनले पनि के भनेका छन् र बलिदानले आज रिलिजको पहिलो दिनमा कस्तो किसिमको आगो उल्का तहल्का पिट्न सक्ने सम्भावना छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित, बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसमा चाहिँ समीर भट्ट र यता सन्तोष सेनले भनेको विचारहरूलाई चाहिँ हामी एकचोटि केलाउँ है त। हेर्नुहोस् है।
ओभर कन्फिडेन्ट हुन्छु न अन्डर कन्फिडेन्ट हुन्छु, मैले हेरेर जे होला राम्रै होला।
पूजा भाकल साकल त्यस्तो केही?
होइन, पूजा भएको कामको बेला गरेको छ, खुट्टै भाँच्यो, त्यही सबभन्दा ठुलो भाँच्यो।
सही हो,
त्यो फर्स्ट सर्टमै मेरो खुट्टा फ्र्याक्चर मर्यो।
तर ह्यान्डसम देखिएको है।
अब त्यत्रो सेट लगाएको छ, त्यत्रो फाइटर छ, मुतिरहेको छ, दुईवटा क्यामेरा छ, क्रेन छ, अब के गर्ने त? म एज अ कलाकार बडी डबल त गराउनै सक्दिनँ। अनि त्यहाँ चाहिँ म हेर्नु फर्चुनेटली एकजना लेडी भेटिनु भयो, आयुर्वेदिक हिसाबले खुट्टामा पट्टी गरिदिनु भयो। त्यो पट्टी बाँधेर त्यो 15-20 दिनमा मैले सिक्वेन्स कम्प्लिट गरेँ, कुनै पनि कसर छोडिएको छैन। लडाइँ एकदमै होइन सर, हाम्रो कहिले पनि कम्पिटिसन भनेको विदेशी सिनेमा थियो र मेरो बुवाले एउटा चिज भन्नुहुन्छ हमेसा, जय नेपाल, जय नेपाली सिनेमा, जय नेपाली सिनेमा भनेको सबै नेपाली सिनेमाको जय होस्।
सही हो, सही हो, सही हो, सबै नेपाली सिनेमाको जय होस्। यस हो नि त, यस्तो विचार ठिक हो कि।
हिजोको त्यो कालखण्डमा जस्तो कि हाम्रो निखिल दाई, विराज दाई, अब राजेश दाई, त्यति बेला उहाँहरू एक्सन किङ हुनुहुन्थ्यो।
हेर्नुहोस् है, किन किङ भनियो त समीर भट्टलाई भन्ने प्रश्नको उत्तर।
उहाँहरूको फिल्म सुपर डुपर फोटो देखेपछि हामी थिएटरमा जानुपर्छ। शिव श्रेष्ठ एक कालमा एक्सन किङ हुनुहुन्थ्यो। त्यसपछि उहाँ जब कम हुँदै गयो त्यसपछि राज गर्नुभयो निखिल दाई, विराज दाई, राज दाई सबै उहाँहरूको कालखण्डमा उहाँहरूले राज गर्नुभयो। त्यसपछि हजुरको 10-15 वर्ष त एक्सन फिल्म चलेन होला। ए नेपालको एक्सनमा त्यो हुन्छ, यो हुन्छ, त्यो हुन्छ, विभिन्न कमेन्टहरू बनाउने ट्राई गरे मान्छेहरू, धेरै ट्राई गरे, तर चाहिँ दर्शकले चाहिँ हेर्न चाहनु भएन।
हो हो, एकदमै
अहिले क्रान्ति भएको नि त एक्सनमा।
एक्सन क्रान्ति भयो।
अहिले पछिल्लो क्रममा बाह्र गाउँदेखि एक्सन फिल्मको एउटा चाहिँ भोरी आएको छ, एक्सन फिल्ममा विश्वास गर्न थाल्नु भएको छ। कसलाई भन्दा समीर भट्टलाई होइन।
हो हो
अब एक्सन त विभिन्न मान्छेहरूले गरे, विभिन्न स्टारहरूले गरे, तर त्यो एक्सनलाई त्यति अपेक्षाको रूपमा दर्शकले नस्वीकारेपछि ऊ त रियल एक्सन हिरो, उसले रियल स्टन्ट गर्छ एभ्रिथिङ, उसले बडी डबल।
हो,
म त्यहाँ जति पनि अब जस्तो कि हामीले पहिला पनि मैले एक्सन फिल्म गरेँ हो होइन, अब मेरो हरेक फिल्ममा एउटा सानोतिनो सानोतिनो एक्सन जुनसुकै रोमान्टिक फिल्ममा पनि थियो, तर त्यहाँ कति कति दृश्यहरू चाहिँ बडी डबलबाट पनि युज गर्ने खालको हुन्थ्यो होइन। अरू फिल्महरूमा पनि बडी डबलै युज गर्थे, फाइटरहरूले गर्थे, तर उसले एउटा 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 सर्टमै उसले बडी डबल गर्थे। जति जम्प हान्ने उसले, मैले उसलाई एकचोटि हग पनि गरेको क्लाइम्याक्समा, त्यस्तो सिक्वेन्स गरेको भोलि त तपाईँहरूले पनि देख्नुहुन्छ होइन। क्लाइम्याक्समा 18-19 जनालाई वान सर्टमा रोपमा झुन्डेर उसले त्यो एक्सन सिन गरेर 2 दिन लगाएर होइन दाइ म कटिङ त गर्दै गर्दैन, म एक्लै म यो जसरी पनि म कम्प्लिट गरेर छोड्छु भनेर उसले 18 जनालाई रोपमा, 18 जना पनि रोपमा त्यसरी कम्पोजिसन गरेको फाइट उसले कम्प्लिट गरेको रहेछ।
सही हो,
त्यो हुनाले चाहिँ यो 10-15 वर्ष एक्सन फिल्म नचलिरहँदाखेरि हाम्रो सामाजिक विषयवस्तुलाई दर्शकले चाहिँ रुचाइरहँदाखेरि हिजोको दिनमा बाह्र गाउँदेखि चाहिँ जब एक्सन फिल्ममा समीर भट्टको उदय भयो, त्यो भएपछि अहिलेको परिप्रेक्ष्यमा एक्सन गर्ने जति बेला जसले फिल्मलाई चाहिँ त्यो मुकाममा पुर्याउँछ, जो दर्शकको मनमा त्यो एक्सनलाई विश्वास गरेर हलसम्म जानुहुन्छ, उहाँहरूले एक्सन किङ हो भन्नु मलाई चाहिँ लाग्छ होइन।
सही हो,
त्यो भएर मैले उसलाई प्रत्यक्ष देखेको भएर अब भोलि त दर्शकले आफैले एक्सन किङ भन्नुहुन्छ होला, मैले भन्नै पर्दैन। मैले पहिलो मेरो आँखाले देखेको भएर मैले उसलाई चाहिँ उसको
सही हो, सही हो,
एक्सन किङ भनेको जति बेला जसले राज गर्छ त्यही किङ त हो नि, होइन? भोलि अर्कोले राज गर्ला, अर्को किङ हुन्छ, है।
सही हो, सही हो,
Thank you.
सही हो, सही हो, सही हो। यसमा चाहिँ हेर्नुहोस् है, समीर भट्टले भनेको कुरा पनि एकदमै राम्रो छ। अब जस आफ्नो कर्म गरिसकेपछि, आफूले मेहनत गरिसकेपछि, आफ्नो 100% दिइसकेपछि अब त्यसमा चाहिँ उनले होइन एकदमै ओभर कन्फिडेन्ट पनि हुँदैन, अन्डर कन्फिडेन्ट पनि हुँदैनन्। अब दर्शकहरूले मन परायो भने चल्छ भन्ने हिसाबको चाहिँ उनको धारणा रहेछ, एकदमै राम्रो छ। र उनको धारणामा एउटा अर्को पोजिटिभिटी के देखियो भने उनलाई आफ्नो फिल्म मात्रै चल्नुपर्छ भन्ने छैन, सबै फिल्म चल्नुपर्छ, सबै नेपाली फिल्मले कमाउनुपर्छ भन्ने चाहिँ उनको विचार रहेछ। एकदमै खुसी लाग्यो त्यो कुरा सुनेर। र अर्को कुरा अलिकति विवादित कुरा पनि आएको थियो कि एक्सन किङ भनेर समीर भट्टलाई किन भनियो त, एक्सन किङ त यता निखिल उप्रेती होइनन् र भन्ने धेरै प्रश्नहरू पनि आइरहन्थ्यो। त्यसमा सन्तोष सेनले पनि भने कि एक्सन किङ हुन् हो, विराज भट्ट अनि त्यसपछि निखिल उप्रेती, राजेश हमाल सब एक्सन किङ हुन्। अब निखिल उप्रेती त एक्सनका लेजेन्डै हुन्, किङ हुन्, यो त कसैले पनि नकारेको चिज त होइन नि त। तर अब पछिल्लो समयमा चाहिँ अब एउटा जेनेरेसन त गयो, उनको जेनेरेसन त गयो नि त। निखिल उप्रेती, राजेश हमाल र विराज भट्टको त जेनेरेसन त अब खासै त्यस्तो डेन्जर तरिकाले त आएन पछि त उनीहरूको फिल्म खासै आउनु पनि छोडिसकेको थियो होइन। आजकल त बरु विराज भट्टको अलिकति आउनु थालेको छ, अब निखिल उप्रेती पनि आउँदैछ आचार्य फिल्म, तर पनि एकताका सेलाइ नै सकेका थिए सबैजना। भनेपछि त्यस्तो सेलाएको एक्सनको माहौलमा अचानक समीर भट्ट आइसकेपछि एउटा चाहिँ हुन्छ नि, एउटा आशा चाहिँ आयो कि अब नेपालमा एक्सन फिल्म चल्छ, किनभने मास एक्सन सिनेमाको चाहिँ दर्शकहरू चाहिँ एकदमै ह्युज हुन्छ र यस्तो फिल्महरू चलाउन सकियो भने विदेशी मार्केट पनि खान सकिन्छ भन्ने कुरा चाहिँ यसलाई नकार्न सकिँदैन। त्यो हिसाबले चाहिँ सायद अब एउटा एक्सन स्टारको उदय भएपछि नेपालीले खोजे जस्तो एक्सन पाएपछि चाहिँ त्यसमा एक्सन किङको उपाधि दिएको होला। त्यसलाई खासै ठुलो सिरियसली कुनै पद कसैको खोसे यसरी चाहिँ हामीले सोच्नु पर्दैन भन्ने कुरा चाहिँ उनले भनेका छन्। त्यसमा मेरो पनि खासै त्यस्तो चाहिँ चित्त दुखाइ चाहिँ होइन है, किनभने लेजेन्ड हुन् निखिल उप्रेती, यो कुरामा कुनै दुई मत छैन। तर अहिलेको नयाँ पुस्ताको लागि चाहिँ समीर भट्ट निकै आशलाग्दो एक्सन स्टार हुन्, उनलाई सबैले किङ मान्छन्, एक्सन स्टार मान्छन्, यो एकदमै कसैले पनि नकार्न नसक्ने अकाट्य सत्य हो। अब यो क्रम चलिरहँदा यो इन्टरभ्यूहरूको सबै कुराहरू हेर्दाखेरि चाहिँ विशेष गरी बलिदान फिल्म अलिकति नेक्स्ट लेभल नै मुभी हुने देखिएको छ। हुन त मैले हेरिसकेको छैन, अब हेर्न जाँदैछु। हेरिसकेपछि तपाईँहरूलाई दुधको दुध पानीको पानी एउटा रिभ्यू भिडियो पनि ल्याउँदैछु, त्यो हेर्न चाहिँ नबिर्सिनु होला। सायद आइसकेको हुनसक्छ, तपाईँहरूले यो भिडियो हेर्ने बेलासम्ममा चाहिँ हेर्नु होला, यही च्यानलमा छ। र यसो हेर्दाखेरि अलिकति सोसियल कुराहरूलाई पनि, अनि त्यसपछि पोलिटिकल कुराहरूलाई पनि उठाउने, अनि त्यसपछि फ्यामिलीको लभलाई पनि उठाउने, होइन, एउटा युवाको सङ्घर्षलाई पनि उठाउने, होइन, एकदमै ग्राउन्ड लेभलदेखि चाहिँ कसरी चाहिँ सङ्घर्ष गरेर एउटा युवा चाहिँ तानाशाही आतताई नरपिचासको वध गर्नेसम्मको लेभलमा पुग्छ, कति चाहिँ उसले सङ्घर्ष गर्यो होला त त्यो समयसम्ममा चाहिँ, होइन, कस्ता कस्ता बाधाहरू आए, कस्तो कस्तो सस्पेन्स ट्विस्टहरू भयो, यो सबै कुराको मिक्सअप भएको out of the world hypothetical स्टोरीलाई चाहिँ देखाएर चाहिँ एकदमै सिनेमेटिक एक्सपिरियन्स दिने खालको मुभी हुने देखिएको छ चलचित्र बलिदान। र नेपालमा सायद यस्तो फिल्म अहिलेसम्ममा चाहिँ कसैले बनाउने आँट गरेको थिएन। प्रथम पटक सन्तोष सेनले यो आँट गरेका छन् र यो आँट उनले गरेर यति लो बजेटमा लगभग 8-10 करोडको बजेट भन्ने कुरा छ, 8-10 करोडको बजेटमा यस्तो हाई क्वालिटीको मुभी बनाएका छन्। यसको लागि त हामी सबैले साथ सपोर्ट दिनुपर्छ भन्ने मेरो विचार हो। र यो फिल्म यदि धमाका निस्क्यो भने भोलिदेखि त यसले निकै ठुलो राँको बाल्न सकिने सम्भावना छ। आज रिलिजको पहिलो दिनमा पनि यसको एडभान्स बुकिङ निकै बवाल छ। प्राय ठाउँमा रातो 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 देखिएको छ। सो पनि 252वटा भन्दा माथि सो पाएको छ मल्टिप्लेक्समा मात्रै। सिङ्गल स्क्रिन सहित 280वटा भन्दा माथि सो प्राप्त गरेको छ भनेपछि बब्बाल भएको छ। आज रिलिजको पहिलो दिनमा करिब करिब 3 करोडभन्दा माथि कलेक्सन गर्न सक्ने सम्भावना प्रबल छ। अब विराज भट्ट छन् कि छैनन् भन्ने कुरा प्रश्न उठेको छ। विराज भट्ट रहेछन् भने अझै बढी धमाका हुन सक्ने सम्भावना छ। एक्सन ट्रेलरमा टिजरमा हेरे जस्तै बवाल रहेछ अथवा कस्तो छ भन्ने कुरा यहाँ प्रश्न चिन्ह खडा भएको छ। त्योभन्दा पनि बवाल रहेछ भने त अब यसले फाड्छ स्योर। र अर्को कुरा स्टोरी चाहिँ कस्तो छ भन्ने कुरा, स्टोरीको पनि त्यो पनि फ्लो कस्तो छ। स्टोरी त प्रायः अब सोचेरै लेखेका हुन्छन् होइन, तर स्टोरीको फ्लो, डट कनेक्ट गर्ने स्टाइल र सस्पेन्स, एउटा दर्शकलाई चाहिँ स्टार्टिङदेखि चाहिँ इन्डिङसम्म चाहिँ बाँध्ने, के होला के होला अब के होला अब के होला भनेर एउटा एक्साइटमेन्ट गराउने स्टाइलको फिल्म छ कि छैन, त्यस्तो खालको चाहिँ एउटा कनेक्टिभ, त्यस्तो खालको क्याप्टिभेटिङ मुभी छ कि छैन, त्यो कुराले पनि निर्धारण गर्नेछ कि यो फिल्मले कतिको बवाल गर्छ। यदि यस्तो छ भने चाहिँ, यदि क्रिपिङ मुभी छ भने पक्कै पनि यसले ठुलो आँधी तुफान ल्याउन सक्ने सम्भावना प्रबल देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। समीर भट्टको फ्यान हुन्छ भने ह्यासट्याग समीर भट्ट लेख्न नबिर्सिनु होला। तपाईँलाई के लाग्यो, समीर भट्टको यो विचार कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.